दर्शकवृन्द नमस्कार। सहकारी अभियानको प्रवर्धनका लागि पूर्व क्षेत्रको पहिलो प्रयास कार्यक्रम साझा सहकारी मञ्चको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासंघको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यले यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च हरेक महिनाको पहिलो र तेस्रो मंगलबार साँझ 6 बजे सूर्योदय टेलिभिजनमा प्रसारण गरिन्छ। कार्यक्रमको पुनः प्रसारण तपाईले बुधबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 2 बजे पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रम www.sajhamanch.com र युट्युबमा चाहेको समयमा विश्वभर हेर्न सकिनेछ। प्रिय दर्शक, हामी 96औं अन्तर्राष्ट्रिय सहकारी दिवसको पूर्व सन्ध्यामा छौँ। हरेक वर्ष जुलाई महिनाको पहिलो शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउने गरिन्छ। सन् 1923 देखि मनाउन सुरु गरिएको यो दिवसलाई सन् 1995 देखि संयुक्त राष्ट्र संघले पनि अपनत्व लिएको छ। समुदायको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकास एवं गरिबी न्यूनीकरणमा सहकारिताको महत्त्वपूर्ण योगदान रहेको पाएर नै संयुक्त राष्ट्र संघले अभियानसँगै मिलेर अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउन थालेको हो। अन्तर्राष्ट्रिय सहकारी महासंघ आइसिएले यो वर्ष सस्टेनेबल सोसाइटी थ्रु कोअपरेसन भन्ने नाराका साथ समुदायको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकास एवं गरिबी न्यूनीकरणमा सहकारीको महत्त्वपूर्ण योगदान रहेको पाएर नै संयुक्त राष्ट्र संघले अभियानसँगै मिलेर अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउन थालेको हो। अन्तर्राष्ट्रिय सहकारी महासंघ आइसिएले यो वर्ष सस्टेनेबल सोसाइटी थ्रु कोअपरेसन भन्ने नाराका साथ अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउँदैछ। 96औं अन्तर्राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा नेपाली अभियानकर्मीलाई पनि यही नाराका साथ सार्थक बनाउन प्रेरणा पुगोस् भन्ने साझा सहकारी मञ्चको शुभकामना छ। प्रिय दर्शक, सहकारी अभियानका विश्वव्यापी पर्वको प्रसंगसँगै कार्यक्रम सुरु गरौँ यो अङ्कमा प्रसारण गरिने सामग्री र विषयवस्तुका झलकहरूबाट। दर्शकवृन्द, सहकारी व्यवसायलाई गुणस्तरीय बनाइएन भने अभियानमा नै असर पुग्दछ। सानो देश नेपालमा 35,000 भन्दा बढी सहकारी संस्था खोलिनु भनेको धेरै हदसम्म देखासेखी जस्तै भएको अभियान कर्मीहरूकै भनाइ छ। खोलिएका संस्था एकीकरण गरेर शक्तिवान बनाउने प्रयास भइरहे पनि यो खासै प्रभावकारी भएको देखिँदैन। यसैबीच झापामा भने सहकारी संस्थाको विकासका लागि मापदण्ड नै बनाएर कार्यान्वयनमा लैजाने तयारी भइरहेको छ। कार्यक्रमको पहिलो सेगमेन्टमा झापा जिल्ला सहकारी संघले बनाएको झापा कुप्स स्ट्यान्डर्ड सम्बन्धी समाचार सहित विभिन्न क्रियाकलाप समेटी तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
झापा जिल्ला सहकारी संघ लिमिटेडले सबल सहकारी अभियानका लागि झापा कुप्स स्ट्यान्डर्ड तयार गरेको छ। आर्थिक वर्ष 2075-76 देखि कार्यान्वयन गर्ने गरी बनाइएको मापदण्ड असार 11 गते पत्रकार सम्मेलन गरी जिल्ला संघले सार्वजनिक गरेको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डको अध्ययन र झापाली सहकारी आन्दोलनको विश्लेषण गरी मापदण्ड तयार पारिएको जिल्ला संघका अध्यक्ष गणेश ढकालले पत्रकार सम्मेलनमा बताउनुभयो। नेपालको सहकारी अभियानमा जिल्ला स्तरमा तयार गरिएको यो नै पहिलो मापदण्ड हो। मापदण्ड निर्माण गर्दा झापा शब्दको अंग्रेजी अक्षरलाई आधार मानिएको मापदण्ड निर्माण समितिका संयोजक तथा संघका सहसचिव भानु दंगालले जानकारी दिनुभयो। अंग्रेजी अक्षर JHAPAबाट बनेका शब्दावलीलाई समान 20 अङ्क भार दिएर 100 पूर्णाङ्कको मापदण्ड तयार गरिएको हो। झापा कुप्स स्ट्यान्डर्डका लागि 84 वटा सूचक समेटिएको छ। झापामा क्रियाशील सहकारी संस्थाहरूको विकासमा मापदण्ड महत्त्वपूर्ण साबित हुने संघको दावी छ। मापदण्ड स्वैच्छिक पालना र कार्यान्वयनमा खुल्ला रहेको संघले प्रष्ट पारेको छ। सो मापदण्ड पहिलो चरणमा 60 वटा सहकारी मार्फत कार्यान्वयन गर्ने लक्ष्य रहेको अध्यक्ष ढकालले बताउनु भएको छ।
पहिलो चरणमा 60वटा सहकारीको 6वटा ब्लक निर्माण गरिने र संघसँग भएको साधन स्रोतको अधिकतम उपयोग गरी कार्यान्वयनमा सहयोग पुर्याइने मापदण्ड सार्वजनिकीकरण कार्यक्रममा अध्यक्ष ढकालले बताउनुभयो। संघका सहसचिव भवानी प्रसाद दंगाल संयोजक रहेको मापदण्ड निर्माण उपसमितिमा संघका सदस्यहरू अर्जुन दंगाल, चुडामणि ओझा र प्रेम कोइराला रहनुभएको थियो। उपसमितिले तयार पारेको खाका संघले आवश्यक संशोधन गरी अवधारणा तयार पारेको हो। पत्रकार सम्मेलनमा सहसचिव दंगालले झापा कुप्स स्ट्यान्डर्डका 84वटा सूचकहरूबारे प्रश्न पार्नुभएको थियो। स्वअनुशासनमा रहेर सहकारीले मापदण्ड अनुसार अघि बढ्ने अधिकार राख्छन्। संघका सचिव युवराज ढकालले पत्रकार सम्मेलनमा भन्नुभयो, झापा कुप्स स्ट्यान्डर्ड मौलिकताभित्रको दृष्टिकोण हो। उहाँले मापदण्ड कसैलाई पनि नलादिने स्पष्ट पार्दै स्वायत्त र स्वतन्त्रताको उच्चतम अभ्यास र प्रयोग सहकारी आन्दोलनको अभिन्न पक्ष भएको स्पष्ट पार्नुभयो। अधिकार सम्पन्न संघीय प्रशासनिक पुनः संरचना तथा अनुगमन आयोगका अध्यक्ष काशीराज दाहालले झापाको 87 बहुमुखी सहकारी संस्थाका कर्मचारीहरूको क्षमता अभिवृद्धिका निम्ति असार 9 गते तालिम प्रदान गर्नुभएको छ। संस्थाको सभाकक्षमा अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा आयोजित तालिममा 36 जना कर्मचारीको सहभागिता थियो। सहकारी सुशासन, उत्प्रेरणा र जवाबदेहिता विषयको तालिममा प्रशासनविद दाहालले कर्मचारीहरूको सन्तुष्टिको मापन, कार्यस्थल, सरुवा, बढुवा, पुरस्कार, सजाय आदिको समुचित उपयोगमा ध्यान पुर्याउनु पर्ने सुझाव दिनुभएको थियो।
निड्स, ड्राइभ एन्ड एक्सन, यो सँगसँगै तिनवटा जानुपर्छ। यसको लागि अहिले चाहिँ मोटिभेसन, यो मोटिभेसनका सम्बन्धमा दुईटा मुख्य सिद्धान्त छन्। तपाईँले बडो टिप्नु भए पनि हुन्छ। यो दुईटा सिद्धान्तहरू हरेकमा सम्झिराख्नु। दुईटा बडो स्कलरहरूले अध्ययन गरेर निकालेको सिद्धान्त हो मोटिभेसनको लागि। एउटा सिद्धान्त मास्लोको चाहिँ हायरार्की अफ निड्स भन्छ। उनले चाहिँ बडो, उनी मनोविज्ञानवेत्ता हुन्, धेरै ठाउँमा अध्ययन गरे, मान्छेले किन काम गर्दैन, किन अल्छी हुन्छ, किन उदासीन छ भनेर अध्ययन गर्दा उनले एउटा सिद्धान्त के निकाले भने मान्छेको एउटा तहगत चाहना हुन्छ, त्यो तहगत चाहना पुरा नभएसम्म कामप्रतिको प्रेरणा हुँदैन भन्ने उनको सिद्धान्त।
संस्था सञ्चालनमा सञ्चालक र कर्मचारीहरू सबैको उत्तिकै दायित्व रहने भन्नुहुँदै दाहालले राम्रो काम गरेमा पुरस्कृत हुन्छु र गलत गरेमा दण्डित हुन्छु भन्ने कर्मचारीमा हेक्का भएका संस्था सधैँ प्रगति पथमा जाने धारणा राख्नुभयो। युवा तथा साना व्यवसायी स्वरोजगार कोषका प्रशासन प्रमुख लोकबहादुर खड्काले नेपालभरका 44,000 युवा तथा तिनका परिवार कोषबाट लाभान्वित भएको बताउनु भएको छ। कोषले लगानी गरेका सहकारी संस्थाहरूको अनुगमन गर्न प्रशासन प्रमुख खड्का सहितको टोली यति बेला झापा आएको छ। अनुगमनकै समयमा कुरा गर्दै उहाँले देशभरका युवाले कोषबाट लाभ लिएको बताउनु भएको हो। बेरोजगार युवालाई पुँजी र सिपको आवश्यकता पूरा गर्न सकियो भने मुलुकको आर्थिक समृद्धिमा प्रत्यक्ष टेवा पुग्न सक्छ भन्ने बुझाइका आधारमा यस्तो कोष स्थापना भएको उहाँको भनाइ छ।
युवाहरूलाई धेरै थोकको आवश्यकता पर्दछ। बेरोजगार युवाहरूलाई चाहिँ पुँजीको, प्रविधिको, अब त्यहाँ चाहिँ सिपको विभिन्न चाहिँ सहयोगको आवश्यकता पर्ने मध्ये थोरै कर्जाको चाहिँ यसले उपलब्ध गराउँदछ। सिप त्यति धेरै दिन सकेको छैन, प्रविधि दिन सकेको छैन, तर पनि परम्परागत सिप, आफूसँग भएको सिप, आफूले लिएको तालिमलाई सदुपयोग गर्नको लागि उसलाई पुँजी चाहिँ नभएकोले ऊ स्वरोजगार बन्न सकेको छैन भने बढीमा 2 लाखसम्म पैसा लगेर ऊ आफ्नो चाहिँ स्वरोजगार बनोस् भन्ने लक्ष्यले यो काम अगाडि बढाइएको छ। यो वर्ष मात्रै हामीले 3 अर्बभन्दा बढी लगानी गरिसकेका छौँ। यही रेसियोमा हामी जाने हो भने आगामी वर्षमा हामी 10 अर्ब लगानी गर्न सक्छौँ।
स्वरोजगार कोष सञ्चालनमा आएको 7-8 वर्षको अवधिमा 3 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरिसकेको उहाँ बताउनुहुन्छ। यसरी लगानी गर्ने रकमको स्रोत चाहिँ वैदेशिक अनुदान हो कि कहाँबाट आउँछ भनी सोधिएको प्रश्नमा प्रशासन प्रमुख खड्का।
यसमा अब यो अलिकति महत्त्वपूर्ण प्रश्न पनि छ। धेरै यसरी कार्यक्रमहरू गरिरहँदाखेरि धेरैलाई लाग्छ यो चाहिँ अब वैदेशिक सहयोग अथवा डलर अथवा चाहिँ कहीँबाट अनुदान आएको भन्ने बुझिन्छ। यो समग्र त्यो नभएर जुन ब्याङ्क वित्तीय संस्थाहरू खोल्छन्, ब्याङ्क वित्तीय संस्थाहरू खोलेपछि र नेपाल राष्ट्र ब्याङ्कले एउटा नियम बनाएको छ। त्यो नियम के हो भने तपाईँले लगानी गरेको कम्तीमा 5% रकम चाहिँ विपन्न वर्गमा लगानी गर्नुपर्छ। विपन्न वर्गमा लगानी गर्नुपर्ने रकम को एक तिहाई रकम युवा तथा साना व्यवसाय स्वरोजगार कोषमा दियौ भने पनि तिमीहरूले विपन्न वर्गमा लगानी गरेको सोसरह हुनेछ भनेर एउटा नियमावली बनाइसकेपछि त्यो विपन्न वर्गमा लगानी गर्नुपर्ने रकमको एक तिहाई रकम चाहिँ कोषलाई दिनुपर्छ। यसको मुख्य स्रोत यही हो।
देशभरका युवालाई स्वरोजगार बनाउन कोषको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै प्रशासन प्रमुख खड्काले पूर्वको झापामा मात्र हालसम्म 78वटा सहकारी मार्फत 2000 युवामाझ 40 करोड रुपैयाँ लगानी भएको तथ्याङ्क सुनाउनुहुन्छ।
उत्तरी जिल्लामा यसको कार्यक्रम सञ्चालनमा छ र पूर्व क्षेत्रको पनि विशेष गरी अहिले हामी झापामा कुरा गरिरहेका छौँ। झापाको कुरा गर्ने हो भने अब देशैभरिको काठमाडौँलाई छोडेर सबभन्दा बढी संस्थाहरूले कारोबार गरेर कोषको मापदण्ड अनुसार असुली पनि भइरहेको जिल्लामा पर्दछ। यसमा अब चरण चरण, पहिलो चरण, दोस्रो चरण गर्दै अहिले हामी तेस्रो चरणको सूचना प्रकाशन गरिराखेका छौँ। पहिलो चरण र दोस्रो चरण गर्दाखेरि अहिले हामीले 78वटा सहकारी संस्था मार्फत झन्डै झन्डै 40 करोड रकम चाहिँ हामीले परिचालन गरिसकेका छौँ र अहिलेको तथ्याङ्कमा 2000 भन्दा बढी युवाहरूले प्रत्यक्ष यो रकम लिई आफ्नो व्यवसाय सञ्चालन गरिराखेका छन्। र तुलनात्मक रूपमा अब झापा जिल्ला लगानीको हिसाबले, असुलीको हिसाबले र ती जो रकम लगेर व्यवसाय सञ्चालन गरे त्यसको दिगोपना, सस्टेनेबिलिटीको हिसाबले पनि यो चाहिँ एक नम्बरमा छ, यो दावाका साथ भन्न सकिन्छ।
सहकारी मार्फत लगानी गरिएको तर कोषको रकम भएकोले सरकारी पैसा बिगारिदियौँ भन्ने ग्रसित मानसिकताले घर गरेका केही मानिसहरूबाट केही केही रकम बिग्रिएको उहाँको कथन छ। झापामा पनि एउटा संस्थाले रकम बिगारेको तर असुल उपर भइसकेको जानकारी दिनुहुँदै उहाँले राम्रो कारोबार गरेका अरू सहकारी संस्थाहरूलाई 1 करोड 20 लाख रुपैयाँ भन्दा बढी ब्याज अनुदान यही असार 21 गतेभित्र वितरण गरिने बताउनुभयो। टोलीले झापामा अनुगमन गर्ने मात्र नभई कर्जा प्रवाह गर्न नयाँ सूचना जारी भएकाले सहजीकरण समेत गरिएको बताउँदै युवा स्वरोजगार कोषका प्रशासन प्रमुख खड्काले मापदण्ड पुगेका सहकारी संस्थाहरूलाई यही असार मसान्तभित्र निवेदन दर्ता गराउन पनि आग्रह गर्नुभएको छ।
हामीले फेरि नयाँ सहकारी संस्थालाई सूचना प्रकाशन गरेका छौँ। त्यो सूचना प्रकाशन सूचना मार्फत सहकारी संस्थाहरू बढीभन्दा बढी सहकारीहरू प्रस्ताव हालुन् भन्ने हिसाबले प्रचार प्रसार गर्नको लागि पनि हामी आएका छौँ।
गएको असार 11 गते बिहान बिर्तामोडमा पत्रकार सम्मेलन गरी झापा कुप्स स्ट्यान्डर्ड सार्वजनिक गरेसँगै झापा जिल्ला सहकारी संघले सोही दिन दमकमा मापदण्ड कार्यान्वयनका लागि अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। माई पश्चिम क्षेत्रमा सहकारी अभियन्ता बीच गरिएको अनुशिक्षणमा मापदण्डमा समावेश विभिन्न पक्षका बारेमा अन्तर्संवाद गरिएको थियो। झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालको अध्यक्षतामा आयोजित अनुशिक्षणमा मापदण्ड निर्माण उपसमितिका संयोजक भानु दंगाल सहित सदस्यहरू अर्जुन दंगाल र चुडामणि ओझाले अवधारणामाथि प्रकाश पार्नुभएको थियो। मापदण्डमा सदस्यलाई न्याय र सुरक्षामा 20 अङ्क, स्वास्थ्य संस्थामा 20 अङ्क, जवाबदेहिता र वैधानिकमा 20 अङ्क, नीति र योजनामा 20 अङ्क तथा व्यवस्थापनको क्षमतामा 20 अङ्क वर्गीकरण गरिएको छ। दमक बहुमुखी सहकारी संस्थाको भवनमा आयोजित सो अनुशिक्षण कार्यक्रममा झापा कुप्स स्ट्यान्डर्ड कार्यान्वयन गरेपछि झापाको सहकारी अभियान नेपालकै उदाहरणीय बन्ने विश्वास दिलाइएको छ। अनुशिक्षण कार्यक्रममा संघका उपाध्यक्ष महेन्द्र कुमार गिरी र गीता कुँवर सहित सञ्चालकहरूको सहभागिता थियो। अनुशिक्षणमा सहभागीहरूले कुप्स स्ट्यान्डर्डका विषयमा अन्तर्क्रिया गरेका थिए। सोही प्रकृतिको कार्यक्रम माईपूर्वका सहकारीहरूका लागि यसै साता बिर्तामोडमा गरिने तय भएको सचिव युवराज ढकालले जानकारी दिनुभएको छ।
दर्शकवृन्द, सहकारी समाचारहरूको प्रस्तुतिपछि अब एउटा रिपोर्टको पालो। गएको असार 2 गते झापाको शरणामतीका पशुपालक किसानले उत्पादन गरेको दुध सडकमा पोखेर मिल्क होलिडेको विरोध गरे। मेचीनगर 7 इँटा भट्टामा स्थापित एनएमसी डेरीले उनीहरूको उत्पादन नकिनिदिएको विरोधमा किसानले शरणामतीमा दुध पोखेको बताएका थिए, तर त्यसको भित्री पाटो अर्कै रहेछ। आखिर के हो त वास्तविकता? प्रस्तुत छ एक रिपोर्ट।
किसानले उत्पादन गरेको गाई भैँसीको दुध डेरी उद्योगले किनिदिन छाडेपछि झापाका हजारौं पशुपालक समस्यामा परेका छन्। सहकारीबाट लाखौं रुपियाँ ऋण लिएर पशुपालन गरी दुध उत्पादन गर्न थालेका उनीहरू दुधले बजार नपाएपछि निराश बनेका हुन्। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीद्वारा सञ्चालित एनएमसी डेरी उद्योगले त्यहाँका किसानद्वारा उत्पादित दुध खरिद गर्दै आएको छ।
तर एनएमसी डेरी उद्योगले किसानले बेच्न ल्याएको दुध नियमित खरिद नगरिदिएपछि विरोधस्वरूप झापा गाउँपालिका स्थित सणामतीका किसानले सडकमा दुध पोखेका छन्। आक्रोशित बनेका किसानले सणामती स्थित एनएमसी दुध सङ्कलन तथा चिस्यान केन्द्रको अगाडि सडकमा सयौं लिटर दुध पोखेर मिल्क होलिडेको विरोध गरेका हुन्। असार 2 गतेको यो घटनाले किसान र डेरी उद्योग बीचको सम्बन्ध चिसिएको छ। उत्पादन भए जति सबै दुध खरिद गर्ने बाचा गरेको एनएमसी डेरी उद्योगले पछिल्ला केही दिनमा 25% घटाएर दुध खरिद गरेको किसान मोहन भट्टराई बताउनुहुन्छ।
अहिले आएर मसँग 40 लिटर समथिङ दुध भइरहेकोमा दुधको कटौती गरेर 25% कटाएर तपाईँहरूले दुध ल्याइदिनुपर्छ भनेर हामीहरूलाई जानकारी गरेका कारणले गर्दा हामी सबै कृषकहरूलाई मारमा परेको छ। हिजोका दिनमा तपाईँहरूलाई यो लोन दिने, कृषि लोन दिने, तपाईँहरूलाई गाई पाल्न दिने भनेर चाहिँ त्यो व्यवस्थापन गरेर आज ऋण लोन पनि दिया हो र लोनमा अब हामीलाई यहाँनिर किस्ता तिर्नलाई असम्भव भइरहेछ।
पशुपालक किसानहरूका अनुसार एनएमसी डेरीले 12 देखि 16 ज्येष्ठसम्म दुध खरिद गरेन। त्यसपछि 21 ज्येष्ठदेखि 4 दिनसम्म खरिद गरेन भने फेरि 1 देखि 3 असारसम्मका लागि दुध खरिद बन्द गरेको उनीहरूले सुनाए।
दुनियाँ कर्जा निकाल्यौँ, अहिले लास्टमा गएर हामीलाई 2-4 दिन दुध ल्याउने अनि फेरि 2-3 दिन बन्द हुने हो। यस्तै हुँदा हुँदा अब हामी पनि अब पीडितै छौँ।
दुध बिक्री भएन, अब दुध ल्याउँदाखेरि घरमा दुधै दुध छ, दुईजनाको परिवार छ, 20 लिटर दुध छ, त्यो के गर्नु, खान सकिन्छ? कहीँ बिक्री हुँदैन। अस्ति तपाईँको यो एनएमसी खोली पनि हामीलाई साह्रै आनन्द आइरहेको थियो, राम्रो भयो भन्दै थियो। अनि हामीले पनि उत्साह भयो, जाँगर भयो, भिजुअल देखाए, यहाँ दुध उत्साह गरे, वस्तु पाल्नुपर्छ भनेर कहाँ कहाँदेखिको भिजुअल ल्याएर देखाए, हरेक कुरो गरे होइन। गर्दा गर्दै अब अहिले दुध लोड सेडिङ भन्छन्, के हो के हो लोड सेडिङ, अनि कुरा बुझ्दैन।
किसानले सणामती स्थित एनएमसी दुध सङ्कलन तथा चिस्यान केन्द्रको अगाडि सडकमा सयौं लिटर दुध पोखेको प्रत्यक्ष देखिरहनुभएका एनएमसी सणामती कार्यालय संयोजक धनपति रिजाल जेठ असारमा दुधको उत्पादन बढी हुने तर बजारमा खपत कम भएकाले समस्या आएको प्रस्ट्याउनुहुन्छ।
अहिले यो एक त यो ज्येष्ठ महिनामा उत्पादन दुधको बढी, खपत बजारमा कम, अनि तपाईँको यो अन्य हिन्दूहरूको चाड परम्परा, मुस्लिमहरूको यसले पनि चाड कल्याणहरू विवाह व्रतबन्ध केही नहुने, यसमा खपत कम भयो एउटा। दोस्रो कुरो डिडिसीको प्लान्टहरूमा हरेक समस्या आउने, कहिलेकाहीँ अलिअलि दुध लान्थ्यो, त्यो लान छोड्यो। इन्डियामा दुध खपत हुन्थ्यो, त्यो पनि सेन्ट्रल गभर्मेन्टले रोक्यो। र अब त्यस पछाडि हाम्रो सुजन डेरी पोखरा, चितवन सबैतिरको बिक्री वितरणमा उतैपट्टिको दुध उत्पादनले चाहिँ बढी भयो र हाम्रो दुध लान छोड्यो। लाखौँ रुपियाँ हाम्रो त्यो चाहिँ एनएमसीले दुध बिक्री गरेको सुजन डेरी पोखरामा 70-73 लाख रुपियाँ पैसा चाहिँ पैसा लग्यो दुध, अब पैसा दिएको छैन भन्ने कुरा सुनेको छु। यसको उद्योगको आफ्नै प्लान्ट छ, आफ्नै बजार छ र उत्पादन बढी भएको कारणले अहिले समस्या आयो एउटा। दोस्रो कुरो भर्खरै यो विद्युत आपूर्ति ले एउटा समस्या ल्यायो। यो दुधजन्य वस्तु चाहिँ अत्यन्त छोटो आयुको हुँदो रहेछ अनि सबै फ्रिजहरू चाहिँ कहीँ पनि विद्युतको कारणबाट अब फ्रिज सञ्चालनमा आएनन्, यो जेनेरेटरबाट चिस्याउने काम भयो, बिक्री वितरण गर्ने कार्यहरू हुन सकेन। कुनै पनि पार्लरहरूले त्यो उत्पादित वस्तु लगेनन्, लगेर राख्ने ठाउँ पनि भएन, त्यो बिग्रियो र त्यसले गर्दा हामीलाई अहिले 2 दिनसम्म यो समस्या छ।
एनएमसीले 2072 साल वैशाखदेखि डेरी उद्योग सञ्चालन गरेर किसानबाट दुध खरिद गर्न थालेको हो। 2 वर्ष अघिसम्म झापा लगायत तराईका किसानले उत्पादन गरेको गाई भैँसीको दुध भारततर्फ लगेर बेचिन्थ्यो। प्राय घरमा आफूलाई उपभोग गर्न पुग्ने जति मात्रामा दुध उत्पादन हुने गरी गाई भैँसी पालिन्थ्यो र बचेको दुध भारतीय ग्वालाहरू घर घरमै पुगेर न्यून मूल्यमा किसानहरूबाट किन्ने गर्थे। व्यावसायिकता थिएन। कतिपय ग्वालाले किसानबाट दुध लगेको मोटो रकम नतिरेर किसानलाई रुवाएका पनि प्रशस्तै उदाहरण छन्। तर एनएमसी डेरीको स्थापनाले त्यो सबै समस्या रोकिएको छ। उत्पादित दुध डेरीले किन्न थाल्यो। यो अवधिमा प्राय सबैका घरमा दुहुना गाई छन्। सहकारीले ऋण दिएर गाई किनिएको छ। गोठ बनाउन लागि छ। दुध उत्पादनमा वृद्धि हुने घाँसको बिउ निशुल्क दिएर वा किन्न लगाएर किसानलाई उत्प्रेरित पनि गराएको छ। संस्थाका सदस्य किसानलाई कृषिमा आत्मनिर्भरतातर्फ उन्मुख गराउन संस्था क्रियाशील पनि बनेको छ। तर यी सबै प्रयासहरू गरेर पनि उत्पादित दुध नियमित रूपमा डेरीले किनिदिन नसकेपछि संस्थाकै सदस्य रहेका किसान पनि मर्कामा परेका छन्। सणामतीका ओमप्रकाश अधिकारीको घरमा 2 जनाको मात्र परिवार छ। उनको गोठमा रहेका 7वटा गाईबाट दैनिक 20 लिटर दुध उत्पादन हुन्छ। केही दिन यता दुध बिक्न छाडेपछि उहाँमा चिन्ता थपिएको छ। सणामतीकै 14 जना किसानले संयुक्त रूपमा गाई फारम सञ्चालन गर्दै आएका छन्। एनएमसीका सदस्य मोहन भट्टराईको गोठमा 15वटा गाई छन्। अर्की सदस्य लीलादेवी बानियाको गोठमा 4वटा गाई भैँसी थिए, तर दुध बिक्री हुन छाडेपछि 2वटा बेच्नु परेको उनको गुनासो छ। यी सबै प्रतिनिधि किसानहरू नेपाल बहुद्देश्य सहकारी संस्थाका सक्रिय सदस्यहरू हुन्। अधिकांश किसानले सो सहकारीबाट ऋण लिएर घरमा गाई पालेका छन्। संस्थाका अधिकांश किसान सदस्यहरू उत्पादनमुखी व्यवसायमा लागेका छन्। सहकारीले किसानलाई उत्साहित बनाउन सक्नु कृषि प्रधान देशका नागरिकका लागि खुसीको विषय हुनुपर्छ। तर सदस्यहरूले उत्पादन गरेको दुध डेरीले नकिनेर उहाँहरूलाई संस्थाले देखाएको सपनामा तुषारापात गर्न मिल्छ भनी एनएमसी डेरीका प्रबन्ध निर्देशक श्यामकुमार मिश्रसँग जिज्ञासा राख्दा उहाँले बजारका कारण यस्तो अवस्था आएको बताउनुभयो।
किसानहरूले आफ्ना उत्पादनहरू बिक्री नभएर पोख्नु भनेको निश्चय नै दुःखदायी कुरा हो। हामीले हाम्रा सदस्य किसानहरू जसले एउटा गाई पाल्नुहुन्छ उहाँलाई अर्को गाई थप्नुहोस् भनेर फोकस गरेको हाम्रो नीतिभित्र पर्ने कार्यक्रम हो। कुनै पनि ठुला फर्मलाई हामीले ग्यारेन्टी गरेर तपाईँ ठुलो फर्म बनाउनुहोस्, हामी सबै दुध लिइदिन्छौँ यसो भनेका छैनौँ, यो पक्कै पनि होइन। तर साथीहरूले हाम्रो चिस्यान केन्द्रका नजिकै लगेर केही फर्महरू राख्नुभयो, दुध जबरजस्ती त्यहाँ लगेर चाहिँ दुध हालिदिनु भयो, बढी भएको दुध पोख्नुभयो। तर हामीले हाम्रो नीति अन्तर्गत ठुला फर्मको कन्सेप्टमा अहिले हामी छैनौँ। हामी एउटा गाई भएको किसानलाई अर्को गाई, दुईवटा गाई बनाउने, दुईवटाबाट तिनवटा, चारवटा, पाँचवटा गर्दै क्रमशः बढाउन जाने चाहिँ स्थितिमा हो। ठुला फर्महरूको हामी यो डेरीभित्र परिकल्पना गरेकै छैन। एनएमसी डेरीले यस्तो खालको अवस्था आओस् भन्ने चाहेको होइन, तर यो वर्ष दुधको उत्पादन अत्याधिक भएको अनि ज्येष्ठ महिनामा मलबास परेकोले खपत कम भएको र यहाँदेखि बाहिरतिर झापा जिल्लाभन्दा बाहिरतिर जाने दुध कुनै पनि पाउडर कारखानाहरूले नलिदिएकोले गर्दाखेरि हामीले बाध्य भएर चाहिँ दुध मिल्क होलिडे गर्नु पर्यो। यो वर्ष नेपालभरि नै दुधको उत्पादन बढेको छ। बढी भएको दुधलाई पाउडर बनाउनु बाहेक अर्को कुनै पनि उपाय हुँदैन। यसले निश्चय नै यो दुःखदायी घटना भए पनि यसले निश्चय नै राज्यको सरकारको ध्यान आकर्षण गरेको छ र एनएमसी डेरीले पाउडर प्लान्टको लागि जुन पहल गरिरहेको थियो त्यसमा सरकारको ध्यान अवश्य जानेछ भन्ने हामीलाई लागेको छ।
किसानको उत्प्रेरणाका लागि संस्थाले गरेका सबै प्रयासहरू सकारात्मक छन्। सामान्य आय स्रोत भएका किसानले दुध बेचेरै महिनाको 40,000 रुपियाँसम्म मुनाफा गरेका उदाहरण पनि बन्न थालेका छन्। तर दुध बिक्री गर्न नपाएपछि किसानले समस्या भोग्नुपर्ने अवस्था आउनु सहकारी संस्थाका लागि पनि घाटा हो। संस्थाका अध्यक्ष एवं डेरी समितिका संयोजक रामचन्द्र उप्रेती यस्तो स्थितिको अन्त्यका लागि पाउडर प्लान्ट आवश्यक भइसकेको बताउनुहुन्छ। किसानमाझ दुधको उत्पादन बढेको भए पनि औपचारिक क्षेत्रबाट प्रशोधित दुधको उपभोगबारे सकारात्मक धारणा बन्न नसक्दा उद्योग र किसान दुवै पक्षले नोक्सानी बेहोर्नु परिरहेको उहाँको तर्क छ। कच्चा दुध धेरै भएको समस्यामा दुधको पाउडर बनाउने र सुक्खा समयमा पाउडरबाट पनि दुध बनाउने विश्वव्यापी प्रचलन नेपालमा व्यवहारमा उतार्न नपाउँदा सङ्कट उत्पन्न भएको हो। नेपालमा 3वटा दुध पाउडर उत्पादन गर्ने कारखाना छन्। दुग्ध विकास संस्थान डीडीसीको कारखानामा अरूको दुधबाट पाउडर बनाइँदैन। संस्थानले आफ्नै दुध पनि खपत गर्न नसकेर पोखराको निजी क्षेत्रको सुजल डेरीमा लैजाने गरेको छ। यता चितवन डेरी विगत 4 वर्षदेखि बन्द हुँदै खुल्दै रहेकाले नियमित दुध पाउडर उत्पादन गर्न सकिरहेको छैन। ती दुईवटै उद्योगले झोल दुधबाट पाउडर बनाउने काम बन्द गर्नु भनेको अवस्था अझै भयावह हुने हो। यसको प्रत्यक्ष मार तत्काल किसानलाई पर्ने भए पनि दीर्घकालसम्म दुध उत्पादनमा पर्ने निश्चित छ। यस्तो अवस्थामा किसानको उत्पादन बिग्रन नदिन एवं राज्यको आवश्यकता पनि रहेको पाउडर प्लान्टको स्थापना गर्न आवश्यक भइसकेको देखिन्छ। कृषिमा सहकारिताको प्रवेशले उत्पादनमा वृद्धि गराउँदै परनिर्भरतामा कमी ल्याउने प्रयास भइरहेको छ। तर सधैँभरि समय एकनासको रहँदैन। उत्पादित वस्तुको खपत नहुँदा कतिपय किसान आफ्नो परिश्रमलाई सडकमा पोख्न बाध्य भएका छन्। यदि राज्यले धुलो दुध उत्पादन गर्ने मेसिन जडान गर्न सहयोग गर्ने हो भने डेरी उद्योगले मिल्क होलिडे नगरी किसानको उत्पादन खरिद गर्न सहज हुनेछ। तर यसो नगरिँदा आज डेरी उद्योगको भर परेका दुध उत्पादक किसान र किसानको भरमा डेरी उद्योग सञ्चालन गरेका डेरी उद्योगका बीचमा सम्बन्धमा उतार चढाव आएको छ। यस्तो समस्या दोहोरिन नदिन राज्य पक्ष थप गम्भीर बन्न आवश्यक छ। मुलुकलाई दुधमा आत्मनिर्भर बनाउन किसान र उद्योगी मात्र एकाकार भएर हुँदैन, राज्य पक्ष पनि उत्तिकै गम्भीर बन्न जरुरी छ।
दर्शकवृन्द, अब केही बेर व्यावसायिक विश्रामको पालो। तत्पश्चात हामी कार्यक्रमको बाँकी अंश लिएर पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला। अब लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ। अबको सेगमेन्टमा हामी सहकारी संवाद प्रस्तुत गर्दैछौँ। हामीले यस कार्यक्रममा सहकारी अभियानका विभिन्न अभियन्ताहरूसँग सहकारी सेरोफेरोमा आधारित कुराकानी गर्दै आएका छौँ। यो साता अन्तर्राष्ट्रिय सहकारी दिवस परेको छ। सहकारी दिवस, अभियान र अभ्यासका बारेमा सहकारी संवाद सेगमेन्टको आजको बसाइमा हामीसँग हुनुहुन्छ झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकाल। यो सँगै नेपालमा नै नौलो अभ्यासका रूपमा झापा जिल्ला सहकारी सङ्घले जिल्ला स्तरको मापदण्ड बनाएर यही साउनबाट कार्यान्वयन गर्ने प्रयासमा लागेको छ। अध्यक्ष ढकालसँग हामीले झापा कोप्स स्ट्यान्डर्डको बारेमा पनि जिज्ञासा राखेका छौँ। उहाँसँगको संवाद अबको प्रस्तुतिमा। कार्यक्रम साझा सहकारी मञ्चको यो सहकारी संवादमा अध्यक्षज्यू यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
झापा जिल्ला सहकारी सङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ। यो राष्ट्रिय सहकारी अभियान, अन्तर्राष्ट्रिय सहकारी अभियान पनि जिल्ला सहकारी सङ्घले सँगसँगै लिएर हिँड्छ। यसै हप्ता अन्तर्राष्ट्रिय सहकारी दिवस परेको छ, जुलाईको पहिलो शनिबार। के तयारी गर्दैछ जिल्ला सङ्घले यसको विषयमा?
हरेक वर्ष जुलाईको पहिलो शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइन्छ। यस वर्ष 96औं अन्तर्राष्ट्रिय सहकारी दिवस हामी मनाउन लागिरहेका छौँ। यही 23 गते त्यो दिवस नेपालमा पनि मनाइन्छ। संयुक्त राष्ट्रसङ्घले समेत यो दिवस मनाउन आह्वान गरेको छ र संसारभरिका सहकारी संस्थाहरूले, सहकारीका अभियानकर्मीहरूले, सङ्घहरूले यो दिवसलाई महत्त्वका साथ मनाउँछन्। नेपालको सन्दर्भमा चाहिँ यो दिवस मनाउने कुरामा हामीले कसरी लिएका छौँ भने अन्तर्राष्ट्रिय स्तरमा सहकारीहरूले गरेका उपलब्धिका बारेमा खास गरिकन चर्चा गर्ने, त्यसका खास कार्यक्रमहरू चाहिँ जिल्ला स्तरमा र केन्द्रीय स्तरमा समेत कार्यक्रमहरू मार्फत जानकारी गराउने, राज्यलाई सहकारी मार्फत भएका उपलब्धिका बारेमा जानकारी गराउने, अभियान र सहकारी क्षेत्रलाई व्यवस्थित बनाउनका निमित्त ती अभ्यासहरूलाई अनुसरण गर्ने सन्दर्भमा यो अन्तर्राष्ट्रिय सहकारी दिवसले महत्त्व राख्छ। कहिले जागरणको हिसाबले हामी यो कार्यक्रमलाई अगाडि बढाएका हुन्छौँ, कहिले सहकारीका विविध व्यवस्थापनका पक्ष र विषयहरूमा अन्तर्संवाद गर्ने कार्यक्रमको रूपमा यसलाई हामीले लिएका हुन्छौँ। भने यो वर्ष चाहिँ झापाले खास गरिकन झापा स्तरको सहकारी मापदण्ड, यहाँका सहकारीहरूको व्यवस्थापनका निमित्त हामीले यो दिवसका सन्दर्भमा पारेर एउटा कार्यक्रमको बिर्तामोडमा आयोजना गर्दैछौँ र अन्तर्राष्ट्रिय सहकारी दिवसलाई मनाउन लागिरहेका छौँ।
यी दिवसहरू आउँछन् जान्छन्, हरेक वर्ष दिवसहरू आएका छन् गएका छन्। यो विश्वव्यापी प्रचलन जस्तै बनेको छ दिवसहरू मनाउने, तर यसको सान्दर्भिकता र सार्थकताका बारेमा बहस र छलफल भएको पाइन्न। के भन्नुहुन्छ यहाँ जिल्ला हाँकिराख्नु भएको एउटा सहकारी अभियन्ता?
हरेक दिन कुनै न कुनै दिवस परेका छन्, हामीले विभिन्न दिवसहरू मनाइरहेका छौँ। हामी सहकारी कर्मी भएको हिसाबले सहकारीका दिवसलाई अत्यन्त महत्त्वका साथ लिन्छौँ र यसको सार्थकता र सान्दर्भिकताको विषयमा सहकारी क्षेत्रले अघि नै मैले भनिसकेँ, सके। सहकारी क्षेत्रले प्राप्त गरेका अन्तर्राष्ट्रिय उपलब्धिका बारेमा चर्चा गर्दा त्यसलाई अनुसरण गर्न सकिने हदसम्म अनुसरणका कार्यक्रमलाई सञ्चालन गर्दा त्यसले एउटा सार्थकता पाउँछ। यो कार्यक्रमको आयोजना गर्दैमा त्यही दिन त्यसको उपलब्धि देखिने भन्दा पनि यसको निरन्तरतासँगै सहकारी क्षेत्रले प्राप्त गरेका अनुभवहरूबाट हामीले सञ्चालन गर्ने कार्यक्रमहरू मार्फत सहकारीको व्यवस्थापनलाई हामीले ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ भनेदेखि सहकारी क्षेत्रमा सुदृढीकरण हुन्छ, सहकारी क्षेत्रलाई व्यवस्थित बनाउन सकिन्छ। सहकारी क्षेत्रले गर्न सकिने कामहरूको बारेमा हामीले तल्लो तहसम्म, सहकारीका सदस्यको तहसम्म ती विषयहरूलाई पुर्याउन, प्रस्ट्याउन, जानकारी दिन सक्छौँ। यस हिसाबले हामीले भन्नुपर्दाखेरि सहकारीको उपलब्धिको हालसम्म भएका कुराहरूको रक्षा यस अर्थमा हो कि नेपालको सन्दर्भमा सहकारीलाई राज्यको तहबाट अलि बढी सङ्कुचित नजरले व्यवहार गर्ने गरेको हामीले पाएका छौँ। त्यो राज्यलाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा यसले प्राप्त गरेका उपलब्धिहरूको बारेमा हामीले प्रस्ट्याउन सक्यौँ र अलि फराकिलो नजरले फराकिलो व्यवहार चाहिँ राज्यले सहकारीका निमित्त गरिदिने हो भने सहकारी मार्फत गर्न सकिने कामहरू थुप्रै छन्, त्यसलाई व्यवस्थित ढङ्गले हामी अगाडि बढाउन सक्छौँ। अहिले अन्तर्राष्ट्रिय सहकारी दिवसकै सन्दर्भमा पनि हामीले सहकारी क्षेत्रको व्यवस्थापनमा सहकारी अभियानसँग जोडिएर गर्ने कामहरू एकातिर छन्, त्यसलाई पनि हामीले निरन्तर ढङ्गले हाम्रा आन्तरिक कार्यक्रमहरू मार्फत व्यवस्थित गर्छौँ भने ती उपलब्धिहरूको बारेमा राज्य तहलाई पनि जानकारी गराएर सहकारी मार्फत हामीले राज्य र सहकारी क्षेत्र मिलेर गर्न सकिने कामहरू के के रहेछन्, हामी एक अर्काका परिपूरक कसरी हुन सक्ने रहेछौँ, सहयोगी कसरी हुन सक्ने रहेछौँ, हामीले सहयोग आदान प्रदान र सहकार्य गर्दाखेरि हामीले भोलिका दिनमा प्राप्त गर्न सकिने उपलब्धिका बारेमा के गर्न सकिने रहेछ भन्ने विषयमा हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाउने सन्दर्भमा यसको सान्दर्भिकता र सार्थकता झल्किन्छ जस्तो मलाई लाग्छ।
विश्व सहकारी अभियान 200 वर्ष पुग्यो, 96औं अन्तर्राष्ट्रिय सहकारी दिवस भयो। नेपालको सहकारी अभियानले 60 अर्थात् 6 दशक नाग्यो। यो अवधिमा अन्तर्राष्ट्रिय सहकारी अभियानबाट नेपालले के सिक्यो र नेपालले अवलम्बन गर्न चाहेका कुराकानीहरू के के गर्यो र अब गर्न बाँकी के के छन्?
खास गरिकन अन्तर्राष्ट्रिय सहकारी क्षेत्रले प्राप्त गरेका उपलब्धि बारेमा सिक्न, जानकारी लिन, सहकार्य गर्न, त्यो क्षेत्रसँग सहकार्य गर्न जरुरी छ। अहिले पछिल्लो समयमा नेपालका सहकारी अभियानका केन्द्रीय र राष्ट्रिय लेभलका सङ्घहरूले अन्तर्राष्ट्रिय फोरमहरूमा नेतृत्व गर्ने अवसर प्राप्त गरेका छन्। त्यो नेतृत्वबाट उहाँहरूको सिकाइलाई हामीले अनुसरण गर्ने हो। तल जिल्ला स्तरका सङ्घहरू अहिले सिधै अन्तर्राष्ट्रिय क्षेत्रसँग जोडिन सकेको नेपालमा पाइँदैन। हुन त अन्तर्राष्ट्रिय अभ्यास के छ भने प्रारम्भिक सोसाइटी समेत पनि त्यहाँ जोडिन जान सक्ने अवस्थाहरू रहन्छ। हामी त्यो लेभलसम्म पुगेका छैनौँ। यद्यपि भोलिका दिनमा त्यस्ता अवसरहरू हामीले प्राप्त गर्न सक्दैनौँ भन्ने छैन। हामी कुन हदसम्म अगाडि बढ्न सक्छौँ, हाम्रो सहकारी क्षेत्रलाई कति विकास गर्न सक्छौँ, त्यस हिसाबले हामी अन्तर्राष्ट्रिय क्षेत्रसँग सिधै जोडिन सकिएला। अहिले हामी राष्ट्रिय सहकारी ब्याङ्क, केन्द्रीय सङ्घहरू, राष्ट्रिय सहकारी महासङ्घ मार्फत अन्तर्राष्ट्रिय क्षेत्रसँग जोडिएका छौँ, मार्फत जोडिएका छौँ। यस हिसाबले अहिले ती फोरमहरूलाई उपयोग गर्दै नेपालका विभिन्न क्षेत्रका सहकारी कर्मीहरू अन्तर्राष्ट्रिय सहकारीका विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउने, त्यहाँ सहभागिता जनाइरहँदाखेरि त्यो देशमा विभिन्न मुलुकमा सहकारी क्षेत्रले प्राप्त गरेका उपलब्धिहरूको बारेमा, कार्यक्रमहरूको बारेमा जानकारी प्राप्त गर्ने र त्यो जानकारीका आधारमा नेपालमा हामीले तत्काल अनुसरण गर्न सकिने कार्यक्रमहरू के छन्, सहकारीलाई व्यवस्थापन गर्नका निमित्त हामीले कस्ता कस्ता नीति कार्यक्रम बनाउनुपर्छ, कस्ता टुल्सहरूलाई प्रयोग गर्नुपर्छ, व्यवस्थापनमा के सुधार गर्नुपर्छ, हामीले हाम्रा कानुनहरू कस्ता बनाउनुपर्छ भन्ने सन्दर्भमा राज्यलाई फिडब्याक दिने र आफ्ना सहकारी अभियानलाई सुधार गर्दै जाने कुरामा केही केही सहकार्य भएको हामी पाउँछौँ। त्यस हिसाबले पनि अहिले नेपालको सहकारी अभियान क्रमशः गुणात्मक बन्दै गएको छ। जनताको तल्लो तहसम्म सहकारी अभियानलाई पुर्याउने कुरामा हामीले जे सिकेका छौँ र जे अभ्यास गरिरहेका छौँ, हाम्रो मौलिकता त छँदैछ, तर केही न केही त हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट सिकेका कुराहरूलाई पनि अनुसरण गर्दै आफ्नो मौलिक हिसाबले त्यसको विकास गर्ने अवसर पक्कै पाएका छौँ। यस मानेमा अन्तर्राष्ट्रिय सहकारी क्षेत्रबाट नेपालले लाभ लिएको छ र भोलिका दिनमा अझै थप लाभ लिन सक्छ।
अन्तर्राष्ट्रिय चर्चा गरिरहँदा अब हामी स्थानीय तहतर्फ फर्कौँ, जहाँ यसै वर्षदेखि नयाँ ऐन र संविधानले स्थानीय तहलाई स्थानीय तहमा कार्यान्वयन गर्ने अथवा लागू गर्ने गरी सहकारी ऐन बनाउने अवसर प्रदान गरेको छ र अभियानका तर्फबाट ऐन बनाउनको निम्ति के कस्तो पहल कदमी भएको छ?
नयाँ सहकारी ऐन आइसके पछाडि हामीले सहकारी क्षेत्रमा केही उपलब्धि हासिल गर्ने तहमा त्यो ऐनले हामीलाई मार्ग प्रशस्त पनि गरेको छ भने केही क्षेत्रमा हाम्रो जे खुलापन थियो त्यसलाई रोक्ने कोसिस पनि गरेको छ। यस हिसाबले हामीले ऐन नआउँदाखेरि हामीले जे समस्या भोगिरहेका थियौँ त्यस मानेमा ऐनलाई हामीले स्वागत गरेका छौँ। तर यो ऐनले हामीलाई जे सङ्कुचन बनाउन खोजिरहेको छ कार्यक्षेत्रको सन्दर्भमा, सदस्यताको सन्दर्भमा, कारोबारको सन्दर्भमा, यो विषय चाहिँ अहिले हामीले स्थानीय स्तरमा पनि बहसको विषय बनाएका छौँ। हाम्रा केन्द्रीय राष्ट्रिय सहकारी सङ्घहरू मार्फत पनि हाम्रा अप्ठ्याराहरूका विषयमा हामीले चासोपूर्वक संवाद गरिरहेका छौँ। ती निकायहरूले पनि यसलाई चाहिँ राज्यसँग बहसको विषय बनाएका छन्। मलाई लाग्छ यो ऐनमा केही न केही संशोधन आउँछ। सँगसँगै प्रदेश स्तरको ऐन र स्थानीय स्तरको ऐन मार्फत पनि सहकारी क्षेत्र गाइडेड छ। तिनैवटा राज्यका तहको अधिकार क्षेत्रभित्र सहकारी पर्छ। सहकारी एउटा त्यस्तो क्षेत्र भयो जसलाई केन्द्रीय स्तरबाट, प्रदेश स्तरबाट र स्थानीय स्तरबाट समेत गाइडेड गर्ने गरी ऐनहरू बन्दैछन्। यसलाई यसको व्यवस्थापनका निमित्त ती ऐन सहयोगी नै हुन्छन् भन्ने हामीलाई लागेकै हो।
यहाँले नयाँ एउटा अभ्यास गर्नुभएको छ र देशभर चर्चा छ झापा कुप्स स्ट्यान्डर्ड। यो भनेको के हो, यो कसका लागि र कहिलेदेखि यसलाई व्यवहारमा लैजानुहुन्छ?
झापा कोप्स स्ट्यान्डर्ड चाहिँ झापाको एउटा मौलिक स्ट्यान्डर्डको रूपमा हामीले यसलाई विकास गर्न खोजिरहेका छौँ। खास गरिकन सहकारीको स्ट्यान्डर्ड तय गर्नका निमित्त राष्ट्रिय स्तरको स्ट्यान्डर्ड, अन्तर्राष्ट्रिय स्तरको स्ट्यान्डर्डका विषय हामीले सुन्ने गर्छौँ। ती कार्यक्रमहरू मार्फत सहकारी संस्थाको स्तर निर्धारण भएको हामीले पाएका छौँ। नेपालका केही सहकारी संस्थाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रममा अनुमोदित भएको सर्टिफिकेट प्राप्त गरेको हामीले सुनेका छौँ। तर त्यसले चाहिँ सबै सहकारी संस्थालाई समेट्न पनि सक्दैन र सबै सहकारी संस्थाहरू त्यो कार्यक्रममा समाहित हुन पनि सक्दैनन्। यस हिसाबले जिल्ला स्तरको स्ट्यान्डर्ड पनि हामीले तय गऱ्यौँ भनेदेखि एउटा लेभल पार गरिसकेपछि राष्ट्रिय स्तरको स्ट्यान्डर्डमा सहकारी संस्थालाई पुग्न सजिलो हुन्छ। राष्ट्रिय स्तरको स्ट्यान्डर्ड पार गरिसकेका सहकारी संस्थाहरू अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुग्नका निमित्त सजिलो हुन्छ भन्ने हिसाबले हामीले जिल्ला स्तरको स्ट्यान्डर्डलाई स्ट्यान्डर्ड तय गरेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा सहकारीको स्ट्यान्डर्ड तय गर्दाखेरि, सहकारीलाई असल अभ्यासमा लाँदाखेरि, सहकारीको गुणात्मक विकास गर्दाखेरि उहाँहरूले के के कुरालाई अनुसरण गर्नुहुन्छ, कस्ता कस्ता सूचकहरूलाई प्रयोग गर्नुहुन्छ, ती सूचक र हामीले अहिले सहकारी संस्था सञ्चालन गर्दै गर्दाखेरि हामीले व्यवहारमा के पाएका छौँ, झापामा कुन तहमा सहकारीलाई अगाडि बढाउन हामीलाई सहज हुन्छ भन्ने हिसाबले यहाँको अहिलेको धरातलीय यथार्थता र अब हामी पहिलो स्टेपमा कहाँसम्म पुग्न सक्छौँ त्यसको सम्भावनालाई विचार गरेर स्ट्यान्डर्ड तय गरेका छौँ। यो स्ट्यान्डर्डभित्र अनुबन्धित भएर सहकारी संस्थाहरू हाम्रा कार्यक्रममा आइसकेपछि हामी कम्तीमा एक वर्ष उहाँहरूसँग सहकार्य गर्छौँ। यो एक वर्षको सहकार्यले त्यो सहकारी संस्थाहरूमा रहने अहिले देखिएका छिटपुट समस्याहरू, कहीँ व्यवस्थापनको समस्या छ, कहीँ कर्मचारीको क्षमताको समस्या छ, कहीँ सहकारीलाई बुझ्ने विषयमा सञ्चालकहरूको विषयमा समस्या छ, कहीँ त्यसको वित्तीय व्यवस्थापन ठिक ढङ्गले नगर्दाखेरि कहिलेकाहीँ सहकारी संस्थाहरूमा चाहिँ लिक्विडिटी म्यानेजमेन्टको समस्या छ, सदस्यहरूले माग गरे अनुसारको कर्जा प्रवाह गर्न नसक्ने समस्या छ, सदस्यहरूका सामाजिक चासोका विषयहरूमा बिमा लगायतका विषयहरूमा सहकारी संस्थाले ख्याल पुर्याउनु पर्ने, ध्यान पुर्याउनु पर्ने, योजना बनाउनु पर्ने विषयमा व्यवस्थित ढङ्गले अगाडि बढ्न नसकिरहेको समस्या छ। यी सबै समस्याहरूलाई हामीले अध्ययन गरिसकेपछि हामीले झापाको मौलिकता सहितको एउटा स्ट्यान्डर्डको तय गरेका छौँ।
तर 900 भन्दा बढी सहकारी संस्था भएको झापामा यहाँले 50, 55, 60वटालाई मात्रै केन्द्रित गर्नुभएको छ। यो चाहिँ किन मापदण्ड त्यति भित्रबाट मात्रै किन कार्यान्वयन गर्ने प्रयास थाल्नुभएको?
सबै संस्थाहरूमा एकैचोटि यो अनुसरणको कार्यक्रम लान जिल्ला सङ्घको क्षमताले पनि भ्याउँदैन, हामी व्यवस्थापन गर्न सक्दैनौँ। सबै सहकारी संस्थाहरू अहिले यो कार्यक्रमभित्र समाहित हुने गरेको उहाँहरूको क्षमताले पनि भ्याउँदैन। त्यसकारण अलि अगुवा सहकारीहरूको बिचमा हामीले यो कार्यक्रमलाई लिएर जान सक्यौँ र ती सहकारी संस्थाहरू चाहिँ व्यवस्थित भएको एक वर्षमा अनुभूति गर्यो भने अर्को एउटा सहकारी संस्था जो छिमेकको हुन्छ, नजिकैको हुन्छ, त्यो सहकारी संस्थाले पनि अब आफूलाई व्यवस्थित बनाउनका निमित्त यो स्ट्यान्डर्डमा आउनुपर्ने रहेछ भनेर त एउटा शिक्षा त हुन्छ उसलाई। स्वयं अनुभूति गरिसकेपछि क्रमशः अरू सहकारी संस्थाहरू पनि यो कार्यक्रमभित्र आउँछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। र पहिलो वर्ष हामीले यसलाई कार्यान्वयनमा लिएर गइरहँदाखेरि हाम्रा सीमित स्रोतका आधारमा यसलाई कार्यान्वयन गरेर लिएर जानुपर्ने हुन्छ। सबै संस्थामा कार्यक्रम हामी लिएर जान्छौँ भनेर असफल हुनुभन्दा केही संस्थामा नमुनाको रूपमा यसलाई अनुसरणका कार्यक्रमहरूलाई हामीले लिएर जान सक्यौँ र यसले सफलता प्राप्त गर्न सक्यो भने मात्रै हामीले लिएको उद्देश्य पुरा हुन सक्छ। त्यसकारण अहिले सीमित सहकारी संस्थाहरूको विषयमा हामीले यो कार्यक्रमलाई जिल्ला सहकारी सङ्घ एक्लैले अगाडि बढाएको छ। तर भविष्यमा यो कार्यक्रम हरेक पालिका अन्तर्गत सहकार्य गरेर पालिका स्तरमा पनि झापाको स्ट्यान्डर्ड लागू गर्ने गरी पालिकाले कार्यक्रमभित्र राखिदियो, नीतिभित्र राखिदियो भने त हामी सबैको प्रयासबाट धेरै सहकारी संस्थाहरूमा हामी स्वाभाविक ढङ्गले पुर्याउन सक्छौँ। तर पालिकालाई त्यहाँ निर्णयमा पुर्याउनका निमित्त हामीले अहिले केही गरेर देखाउनु छ, त्यो काममा हामी अगाडि बढेका छौँ।
आम सहकारी कर्मी र अभियानलाई जिल्ला सङ्घको अध्यक्षको नाताले के सन्देश दिनुहुन्छ?
सहकारी अभियानमा जति साथीहरू जोडिनु भएको छ, जति सदस्यहरू हुनुहुन्छ, व्यवस्थापनमा जो कर्मचारी हुनुहुन्छ, सञ्चालकको तहमा, उपसमितिको तहमा, विभिन्न सल्लाह दिने सल्लाहकार समितिको तहमा जति साथीहरू हुनुहुन्छ, अहिले मैले झापामा अत्यन्त सकारात्मक ढङ्गले उहाँहरू अगाडि बढेको पाएको छु। हाम्रो अझै क्लोज सहकार्यको आवश्यकता छ। जिल्ला सहकारी सङ्घको आवश्यकता र सहकार्यको विषयमा अझै बढी हामीले सहकार्य गर्न सक्यौँ, उहाँहरूलाई बुझाउन सक्यौँ, उहाँहरूलाई अनुभूति गर्न सक्नुभयो भने हाम्रो एकीकृत प्रयासबाट आज झापाले जे उपलब्धि हासिल गरेको छ, करिब 35 अर्ब जतिको कारोबार, हजारौँ मानिसहरूलाई स्वरोजगारी, लाखौँ मानिसहरूमा स्वरोजगारीको जुन अभ्यास गरिरहेका छौँ, यसलाई व्यवस्थित गर्न सक्यौँ भनेदेखि सहकारी संस्थाहरूलाई मार्फत, सहकारी संस्थाहरू मार्फत हामीले हिजो संस्था दर्ता गर्दाखेरि हामीले जे उद्देश्य लिएका थियौँ, जे परिकल्पना गरेका थियौँ, संस्था स्थापना गर्ने बेलामा हामीले धेरै परको सम्भावनालाई देख्न सकेनौँ भने पनि अब चाहिँ अलि धेरै परको सम्भावना हामीले देख्न जरुरी छ। सहकारी संस्था मार्फत ऋण बचतका मात्रै कार्यक्रम होइनन्, व्यावसायिक क्षेत्रका कार्यक्रममा, सर्भिसको सेक्टरमा, ट्रेडको सेक्टरमा, इन्डस्ट्रीको क्षेत्रमा, एजुकेसन हेल्थको सेक्टरमा पनि हामीले सहकार्य गर्न सक्छौँ। हामीले बिमाको सेक्टरमा, सामाजिक अभियानको क्षेत्रमा पनि सहकारी अभियानलाई जोड्न सक्छौँ। यस हिसाबले अब हामीले कार्यक्रम बनाइरहँदाखेरि सबै सहकारी क्षेत्रका जिम्मेवार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अबको 3 वर्ष पछाडि, 5 वर्ष पछाडि, 10 वर्ष पछाडि तपाईँले चाहेको सहकारी अभियान झापाको कस्तो हुनुपर्छ, हरेक साथीहरूको दृष्टिकोण आउनु पर्यो। तपाईँले आफ्नो सहकारी संस्थालाई कत्रो कस्तो बनाउन चाहनुभएको छ त्यो दृष्टिकोण आउनु पर्यो। त्यो दृष्टिकोण आइरहँदाखेरि सदस्यहरूले गरेका अपेक्षाहरू अहिले के छन् र हामीले कहिलेसम्म ती पुरा गर्न सक्छौँ त्यो दृष्टिकोण आउनु पर्यो। सहकारी संस्थालाई हामी कुन हिसाबले उत्पादनसँग जोड्न सक्छौँ, बजारीकरण जोड्न सक्छौँ, हामी एक्लै के गर्न सक्छौँ, सामूहिकतामा हामीले के गर्न सक्छौँ, हाम्रो सहकार्य कहाँनिर जरुरी छ, त्यस विषयमा हामी सबैले आफ्ना दृष्टिकोणलाई अगाडि सार्ने हो भने समग्र झापाको एउटा दृष्टिकोण बन्छ र त्यसका आधारमा अबको 5-10 वर्षभित्रमा झापाले सहकारी क्षेत्रले प्राप्त गर्ने उपलब्धिको एउटा आकलन हामीले गर्न सक्छौँ र त्यसको एउटा रोड म्यापका आधारमा जिल्ला सहकारी सङ्घले समेत सबै सहकारी संस्थाहरूलाई ती कार्यक्रमहरूमा समाहित गर्दै एउटा संस्थाले प्राप्त गरेको उपलब्धिको बारेमा अर्का संस्थालाई सिकाउँदै, त्यहाँ एउटा संस्थाले प्राप्त गरेको सफलताको कथा हामीले अर्को संस्थामा पुर्याउँदै, जिल्ला सहकारी सङ्घलाई पनि सदस्यहरूको आवश्यकता अनुसारले क्षमतावान बनाउँदै हामी केही वर्षभित्रमा अहिले हामीले भन्दै गरेका उपलब्धिहरू प्राप्त गर्ने र झापा जिल्ला अरू जिल्लाको तुलनामा अरू जिल्लाले झापालाई अनुसरण गर्ने गरी सहकारी क्षेत्रको हब बनाउने गरी व्यावसायिकता सहकारी मार्फत अगाडि बढाउन सकिने रहेछ। वित्तीय क्षेत्र मात्रै होइन रहेछ, उत्पादनलाई पनि हामी व्यवस्थित गर्न सक्ने रहेछौँ, बजारीकरणलाई पनि यसमा जोड्न सक्ने रहेछौँ र समग्र जनताको हरेक विषय र सरोकारहरूलाई सम्बोधन गर्न सक्ने गरी सहकारी अभियान मार्फत हामीले जनताको चासोलाई, सरकारको चासोलाई सम्बोधन गर्न सक्ने रहेछौँ भन्ने तहमा झापाको सहकारी अभियानलाई पुर्याउने कुरामा सहकार्यका निमित्त म आह्वान गर्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमका लागि निर्धारित समय सकिनै लागेको छ। कार्यक्रमलाई अझ रोचक, परिष्कृत र उपयोगी बनाउन के गर्नुपर्छ? यहाँहरूबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।